एकादेशमा कुनै एउटा गाउँमा गट्टे नाम गरेको ठग बस्थ्यो। उसको आमा बुवाको ऊ सानै हुँदा मृत्यु भइसकेको थियो। बाँच्नको लागि गट्टेले सानै उमेरमा अरूको घरमा गएर काम गर्न थालेको थियो। यसरी कहिले काम गरेर, कहिले चोरेर त कहिले ठगेर उसको बाल्यकाल बित्यो। अब त गट्टे मानिसहरूलाई ठग्न सिपालु भइसकेको थियो। उसको दिमागमा सधैँ नै नयाँ नयाँ मानिसहरूलाई कुन जुक्तिले ठगौँ भन्ने विचार आइरहन्थ्यो। एक दिनको कुरा हो, ऊ घुम्दै हिँड्दै गर्दा बाटोमा एउटा बुढो किसानले खेत जोत्दै गरेको देख्यो। किसान पनि बुढो अनि गोरुहरू पनि बुढो भएकोले खेत जोत्न निकै गाह्रो भइराखेको थियो। त्यस बुढो किसानलाई ठग्ने सोचेर गट्टेले त्यस बुढो किसानको नजिक गई भन्न थाल्यो, बुढाबा, म तपाईँको गोरुलाई एकदम चाँडै नै हिँड्ने गराइदिन्छु नि। यत्रो धेरै खेत यति बिस्तारी त कहिले जोतेर सक्नुहुन्छ? यस्तो चालाले त तपाईँलाई यो खेत पुरै जोत्नलाई त एक महिना नै लाग्छ होला। किसानलाई पनि त्यो कुरा ठिकै लाग्यो अनि उनले भने, लौ त बा, यदि तिमीले त्यसो गरिदिन सक्यौ भने त गजब पो हुने थियो। त्यसपछि गट्टेले बारीको कुनामा गई थोरै सेतो र रातो माटो लिएर आयो। त्यही माटो दुवै गोरुलाई आधी सेतो आधी रातो दलेर माले गोरु बनाइदियो। माटो दलेर जिउमा अप्ठ्यारो भएको गोरुलाई गट्टेले हाहा होहो गरेर निकै फुर्तीका साथ छिटो जोत्ने बनाइदिए। माटोले नै अप्ठ्यारो भएपछि गोरुहरू पनि छिटो छिटो कुद्न थाले। यसरी बुढो किसानले महिनौ जोतेर पनि नभ्याउने खेतलाई गट्टेको चतुराईले एक दिनमै लगभग लगभग जोतेर भ्याइदियो र उनले किसानलाई भने, देख्नुभयो बा, मैले तपाईँको गोरुलाई कति छिटो कुद्ने हिँड्ने बनाइदिएँ। बरु मलाई साह्रै तिर्खा लाग्यो, तपाईँले पानी ल्याउनु भएको छ त बा? गट्टेको आग्रह सुनेर किसानले भन्यो, पानी त ल्याएको छैन नि, तर ऊ त्यो घर मेरै हो, बरु त्यहाँ गई पानी मागेर खानुहोस् न है। किसानले गट्टेलाई आफ्नो घर देखाइदियो र आफू अलिकति बाँकी भएको खेत जोत्न थाल्यो। गट्टे किसानको घर पुगेपछि त्यहाँ बसिरहेकी बुढी आमालाई भन्यो, नमस्कार आमा, बाले मसँग भर्खरै दुईवटा नयाँ गोरु किन्नु भएको छ, घरमा गई पैसा लिएर आऊ भन्नुभयो। खै खै आमा, 1000 रुपियाँ दिनुहोस् त। चिन्दै नचिनेको मान्छेलाई कसरी पैसा दिनु भनी बुढी आमाले पैसा दिनै मानिनन्। गट्टेले बुढी आमालाई विश्वास दिलाउनको लागि भन्यो, हेर्नुहोस् न त आमा, खेतमा नयाँ गोरु छ नि भन्दै उसले खेततर्फ औँला देखाइदियो। साथै ए बुढाबा, आमाले त दिनै मान्नु भएन नि भन्दै करायो। बुढा किसानले सायद उसकी बुढीले गट्टेलाई पानी दिनछे भन्ने ठानी, ए बुढी झट्टै दे, दिइहाल है भनी बुढीले सुन्ने गरी बेसरी करायो। बुढाको कुरा सुनेपछि पो बल्ल बुढीले विश्वास गरिन् र बाकसको कुनामा लुकाएर राखेको 1000 रुपियाँ गट्टेलाई दिइन्। गट्टे भने खुसी हुँदै पैसा लिई आफ्नो बाटो लाग्यो। किसानको घरबाट किसानलाई ठगेर हिँडेपछि ऊ अलि पर अर्को गाउँमा पुग्यो। त्यहाँ एकजना गोठालाले मजा मजाको खाइलाग्दो खसीहरू चराइरहेको देख्यो। त्यसपछि उसले पैसाले त्यहाँ मध्ये सबैभन्दा राम्रो खसी गोठालालाई फकाई फुलाई गरी किनेर हिँड्यो। त्यहाँबाट हिँडेर अर्को गाउँ पुगुन्जेल त झमक्क साँझ परिसकेको थियो। अब भने गट्टेलाई कहाँ र कसको घरमा बस्ने होला भन्ने पिरले सताउन थाल्यो। बुढो किसानलाई ठगेर ल्याएको पैसा र गोठालालाई ठगेर ल्याएको घोर्ले खसी लिएर ऊ एउटा घरमा बास माग्नको निम्ति पुग्यो। मनकारी घरधनीले गट्टेलाई बास दिए।
ठग्न पल्केको गट्टेले जिउमा केही लुगा नलगाई एउटा कछाड मात्र बेरेर पिँढीमा मजाले सुत्न थाल्यो। जाडोको मौसम, सबैजना मानिसहरू मजाले बाक्ला बाक्ला लुगा लगाएर आगो तापिरहेका थिए। तर पनि उनीहरूलाई अझ जाडो भइराखेको थियो। घरधनीले गट्टेलाई भने, ए भाइ, तिमीले ल्याएको त्यो खसीलाई जाऊ खोरमा लगेर बाँधिदेऊ न, अनि जाडोको मौसम छ, आऊ यता आएर आगो ताप न। अनि यस्तो पुस माघको जाडोमा एउटा कछाडले मात्र पनि जाडो जान्छ त? घरधनीको कुरा सुनिसकेपछि उसले भन्यो, मेरो जाडो त खसीले खान्छ हजुर। हेर्नुस् त, मलाई जाडो नै भएको छैन। यो खसीले मुख चपाइरहेको देख्नुभयो? त्यसले वास्तवमा मेरो जाडो चपाएको। यो खसी त बडो अचम्मको पो छ त, यसले मानिसहरूको जाडो खाइदिन्छ नि। घरधनीहरू पनि जाडो खाने खसीको कुरा सुनि तीन छक परे। गट्टेले एउटा कछाडको भरमा पुरै रात काट्यो। अनि राति ती घरधनी जोइपोइले भने, यस्तो मजाको जाडो खाने खसी त हामीले किन्न पाए पनि हुने भनेर सल्लाह गरे। भोलि बिहान ती घरधनीले 500 रुपैयाँमा उक्त खसी गट्टेसँग किने। गट्टे भने त्यो पैसा बोकेर झिसमिसेमै आफ्नो बाटो लाग्यो। ऊ खुसी थियो किनकि उसले बुढा किसान र घरधनीलाई ठगेको थियो। हिँड्दै गर्दा जङ्गलको बीच बाटोमा अकस्मात एउटा भालुले गट्टेलाई आक्रमण गर्यो। कसो कसो गरी ऊ भालुको कञ्चटमा समाती बस्न थाल्यो र भालुले त्यस पश्चात उसलाई केही गर्न नै सकेन। जब गट्टे भालुको कञ्चटमा समाती उसको जिउमा बसिराखेको थियो, त्यही समयमै त्यही बाटोमा एकजना मानिस घोडा चढेर आइरहेको थियो। त्यो मान्छेलाई देख्न साथ उसलाई पनि ठग्नुपर्छ भन्ने सोची गट्टेले भालुलाई छेर भालु छेर छेर भनी कराउन थाल्यो। साथै कसैले पनि मेरो भालुले छेरेको पैसा नटिप्नुहोला भन्दै कराउन थाल्यो। उता घोडा चढेर आइरहेको व्यक्तिले घोडा नै रोकी गट्टेको कुरा सुनि त्यो दृश्य हेर्दै बस्न थाल्यो। गट्टे भने लुकी लुकी भुइँमा आफ्नै गोजीको पैसा फालिराखेको थियो। घोडा चढ्ने व्यक्ति गट्टेको नजिक आउँदा त्यहाँ चारैतिर पैसा छरिएको देख्यो र उसको मनमा पनि मैले पनि यस्तै पैसा देखाउने भालु पाए पनि हुन्थ्यो भन्ने विचार आयो। त्यसपछि उसले गट्टेलाई भन्यो, ए भाइ, मलाई पनि भालुलाई तिमीले जस्तै गरी पैसा छेराउन मन छ। बरु कति पैसा तिर्नुपर्छ भन्नु न, म तिमीलाई त्यति नै पैसा दिन्छु। आगन्तुक व्यक्तिको कुरा सुनेर गट्टेले भन्यो, यदि तपाईलाई पनि म जस्तै भालुलाई छेराउन मन छ भने म जस्तै कछाड मात्र लाएर आउनुहोस् अनि यो भालुमाथि बसी मैले भनेको जस्तै गरी भन्नुहोस्। गट्टेको कुरा सुनि त्यस व्यक्तिले उसले भने बमोजिम नै गर्यो अनि गट्टे भने बल्ल बल्ल भालुबाट फुत्किएर आफूले खसालेर भुइँमा छरेका पैसा टिप्न थाल्यो र सोही व्यक्तिको घोडा चढी आफ्नो बाटो लाग्यो। घोडा चढेर अगाडि बढिरहेको समयमा गट्टे अब भने एउटा नदीको किनारमा आइपुग्यो। त्यस खोलाको किनार नजिकै एउटा बुढी आमा र उसको तरुनी छोरी खोला तर्न नसकी कसैको सहायताले खोला तर्न सकिन्छ कि भन्ने आशले त्यहाँ बसिरहेका थिए। गट्टेलाई घोडा चढी त्यहीँ आएको देखेर ती बुढी आमाले भनिन्, हेर्नुहोस् न बाबु, हामी पारी जान लागेको, यति ठुलो नदी छ, हामीले त तर्नै सकेनौँ। लौ न, तपाईँ केही मद्दत गरिदिनुहोस् न। बुढी आमाको आग्रहपछि गट्टेले भन्यो, हुन्छ आमा, पहिले म तपाईँको छोरीलाई तारिदिन्छु अनि मात्र म तपाईँलाई लिन आउँछु है त। बुढीले टाउको हल्लाएर हुन्छ भनी। गट्टेले घोडामा पहिले छोरीलाई राखी नदी तारिदियो र उसले बुढीकी छोरीसँग केही कुरा गरी त्यही घोडामा चढाएर टाप कस्न थाल्यो। आफ्नो छोरीलाई मात्र नदी तारी भाग्न खोजेकोले बुढीले चिच्याउँदै भन्न थालिन्, ए बाबु, कहाँ भाग्न खोजेको नि मेरो छोरीलाई लिएर? तिम्रो नाम के हो? तिम्रो घर कता हो नि? उता खोला पारीबाट गट्टेले भन्यो, ए बुढी आमै, तोरी फुले गाउँ, ज्वाइँ मेरो नाउँ। यति भनेर ऊ बुढीको तरुनी छोरीलाई लिएर गयो। केही समयपछि गट्टेले ठगेको त्यो बुढो किसान, खसी किन्ने घरधनी अनि भालुलाई छेडेर पैसा झार्छ भन्ने त्यो घोडा चढेको व्यक्ति गट्टेलाई खोज्दै खोज्दै त्यही खोलाको किनारमा आइपुग्यो र उनीहरूले त्यही ठाउँमा त्यस बुढी आमालाई कराइरहेको देखेर सोधे, ए आमै, होइन के भयो, किन कराइराख्नु भएको नि? तब आमैले भनिन्, हेर्नुहोस् न बाबु, मेरो छोरीलाई ज्वाइँले भगाएर लग्यो। ज्वाइँले छोरी लाँदा पनि दुखी भएको देखेर त्यस मानिसहरूले भने, ए बुढी आमै, छोरीलाई ज्वाइँले नलगे अरू कसले लान्छ र? किन पिर मान्नु भएको नि? बुढीले रुँदै भनिन् कि होइन बाबु, एकजना मानिसले घोडा चढी यतै आएको थियो अनि मलाई र छोरीलाई खोला तारिदिन्छु भनी छोरीलाई मात्र खोला तारिदिएर तोरी फुले गाउँ, ज्वाइँ मेरो नाउँ भन्दै मेरो छोरी भगाएर लग्यो। ती सबै मानिसहरूलाई पक्कै पनि यी बुढी आमालाई हामीलाई ठगेको ठगले नै यसो गरेको हो भन्ने लाग्यो र सबैजना व्यक्तिहरू गट्टेलाई खोज्दै खोज्दै एउटा पुलिसको साथमा गट्टे बसेको घरमा आइपुगे। घर पुग्दा झमक्क साँझ परिसकेको थियो। रातमा आएका पाहुनाहरूलाई गट्टेले स्वागत सत्कार गर्यो अनि केही नबुझेको जस्तै गरी सोध्यो, तपाईहरू यता किन आउनु भएको? त्यसपछि उनीहरूले भने, हामी तिमीलाई नै पक्रन आएको। तब गट्टेले भन्यो, अब त रात परिसक्यो, पुलिस चौकी पनि टाढा छ, हिँडेर जान त गाह्रो हुन्छ नि। बरु भोलि सबेरै तपाईहरूले जहाँ लगे पनि म जान्छु। आज बरु तपाईहरू मेरै घरमा बास बस्नुहोस् न। गट्टेको कुरा सुनिसकेपछि सबैजनाले यतै बास बसौँ भनेर मन्जुर गरे। त्यसै बेला गट्टेले भने एउटा शर्त राख्दै भन्न थाल्यो, तपाईहरू मेरै घरमा बास त बस्नुहोस्, तर राति यहाँ वरपर दिसा पिसाब भने नगरिदिनुहोला, किनकि मेरो घरको वरिपरि देवी देवताको थान छ। यता वरिपरि फोहोर गर्यौ भने यहाँको देवी रिसाई अनिष्ट हुन सक्छ, मान्छेको ज्यानै पनि जान सक्छ। पाहुनाहरूले पनि हुन्छ भनी टाउको हल्लाए अनि खानासाना खाई मस्तसँग सुत्न थाले। यता गट्टेले भने राति कसैले थाहा नपाउने गरी कोदाको खोले पकायो र ती सबै पाहुनाहरूले थाहा नपाउने गरी उनीहरूको मलद्वारमा लगाइदियो अनि आफू भने मजाले सुत्यो। बिहान हुनुभन्दा अगाडि एकजना पाहुना बिउजियो। उसलाई आफ्नो मलद्वारमा अलि चिसो चिसो जस्तो महसुस भयो अनि के रहेछ भनेर छाम्दा त दिसा पो रहेछ भन्ने बुझे। यसै गरी सबै पाहुनाहरू बिउजिए र सबैजनाले आआफ्नो मलद्वार छाम्दा त सबैजनाले दिसा गरेको भन्ने बुझियो। उनीहरू सबैजनाले हिजो गट्टेले भनेको कुरा पनि सम्झिए। दिसा पिसाब गरी फोहोर गरेको खण्डमा देवी रिसाई अनिष्ट हुन्छ, मान्छेको ज्यानै समेत जान सक्छ भन्ने कुरा सम्झी उनीहरू साह्रै डराए। त्यसैले यतै बसिराखे केही अनिष्ट होला कि भन्ने डरले ती सबैजना उज्यालो नहुँदै गट्टेको घरबाट भागे। त्यसपछि त्यो ठगलाई राजाद्वारा कारबाही गर्नुपर्छ भनी उनीहरू सबैजना राजाकोमा पुगे। दरबार पुगिसकेपछि सबैजनाले राजा सामु बिन्ती बिसाउँदै भन्न थाले, हे महाराज, हामीले त्यो ठगलाई पक्रेर ल्याउनै सकेनौँ। त्यो ठगले हामी सबैलाई ठगेको छ।
उसले के के बहाना बनाई भागिरहेको छ। उनीहरूको कुरा सुनि राजाले तुरुन्त आफ्नो सैनिकलाई बोलाई गट्टेलाई पक्रने आदेश दियो र राजाका सैनिकहरूले पनि तुरुन्त गट्टेलाई पक्रेर दरबारमा हाजिर गराए। अनि राजाले गट्टेलाई सोध्यो, तैँले यी मानिसहरूलाई किन ठगेको हँ? गट्टेले नम्र स्वभावले बोल्दै राजालाई जवाफ दियो, जीवन निर्वाह गर्नको लागि अरू केही उपाय नभएको कारणले गर्दा नै मैले ठगेको हो सरकार। त्यसपछि राजाले भने, के तैँले मलाई पनि ठग्न सक्छस् त? साधन भएको भए त म ठग्न सक्थेँ सरकार, तर ती सबै साधनहरू मेरो घरमै छ। बरु एउटा घोडा दिनु भए म घर गई साधन ल्याउँथे र हजुरलाई पनि ठग्थेँ। राजाले गट्टेले भने बमोजिम आफूहरूसँग भएको सबैभन्दा असल र छिटो कुद्ने घोडा गट्टेलाई दिई पठाए। घोडा चढी गएका गट्टे घर पुगे र आफ्नो श्रीमतीलाई माया गर्दै बसे। एक दिन भयो, दुई दिन भयो, एक हप्ता बितिसक्दा पनि साधन लिएर फर्कन्छु भनेको गट्टे अझ राजदरबारमा फर्केको थिएन। एक हप्तासम्म नफर्केपछि बल्ल राजालाई हेक्का भयो कि यसले त मलाई पनि ठगेर गयो। त्यसपछि फेरि राजाले आफ्नो सैनिकहरूद्वारा गट्टेलाई पक्रेर दरबारमा हाजिर गर्न लायो। गट्टे दरबारमा हाजिर भएपछि राजाले गट्टेलाई स्याबासी दिँदै भने, स्याबास गट्टु, तिम्रो बुद्धिलाई मैले माने। अब तिमी मेरो राजदरबारमै बसी गुप्तचर जासुस भई काम गर्नु। यसरी सबैलाई ठग्दै हिँड्ने गट्टे अब राजदरबारमै बसी गुप्तचर जासुसको काम गर्ने भयो। गट्टेबाट ठगिएका सबैजनालाई राजाले उनीहरूको हर्जना तिरेर बिदा गरे। बुढी आमैले पनि गट्टेलाई ज्वाइँको रूपमा स्वीकार गरिन् र गट्टेले पनि सासु आमालाई आफ्नै आमा ठानी आफ्नै पत्नीसहित सुखपूर्वक राजदरबारमा राख्यो। यसरी नै उनीहरूको जीवन अब सुखपूर्वक बित्न थाल्यो र जाडो खाने बाख्रो भन्ने कथा पनि यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुलिदिनुहोला र कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।